Good morning everyone. म आज धरानमा बिहिबारलाई सफाबार भन्ने चलन छ र यो लगभग 3-3.5 वर्षदेखि लगातार बिहिबारको दिन चाहिँ बिहानै 6:30 बजेदेखि लगभग 8 बजेसम्म चाहिँ विभिन्न सहरका विभिन्न सडकहरू चाहिँ सरसफाइ गर्ने कार्यक्रम छ र पालिकाको तर्फबाट त दैनिक रूपमा फोहोर सङ्कलन भइ नै रहेको हुन्छ भने यो बिहिबारलाई चाहिँ सफाबार नामाकरण गरेर चाहिँ हरेक हप्ताको बिहानीको समयमा चाहिँ सडकहरू सफा गर्ने गरिन्छ, जसको कारणले गर्दा धरानका सडकहरू मात्र नभएर सडकका पेटीहरूदेखि लिएर सम्पूर्ण क्षेत्र चाहिँ एकदम सरसफाइमा चाहिँ एकदम निट एन्ड क्लिन अथवा neat and clean city, green city, neat and clean सिटीको रूपमा चाहिँ धरान परिचित हुँदै आएको छ। हुन त धरान त्यसै पनि सफा सहर छ, त्यसमाथि पनि सरसफाइ गर्दाखेरि अचेल कुनै पनि सडकका दायाँ बायाँमा फोहोरहरू, कागजका टुक्राहरू, फ्रुटीका खोलहरू, बोतलहरू, यस्ता त्यस्ता चिजहरू चाहिँ प्लास्टिकका साना साना टुक्राहरूदेखि लिएर पनि सम्पूर्ण कलेक्सन गरिने भएको हुनाले सफा सहरको रूपमा चाहिँ धरानलाई परिचित गराइरहेको छ। र यो क्रम चाहिँ विगत 3-4 वर्ष अगाडिदेखि जुन धरानका मेयर हर्क साम्पाङज्यूको आगमन पश्चात अथवा उहाँको कार्यकाल सुरु भएदेखि नै यो क्रम जारी छ र धरान हाम्रो सहर हो, हामीले सफा राख्नुपर्ने हाम्रो पनि कर्तव्य हो र जो कोही घर टोल आफ्नो टोलहरूलाई सफा राख्नु पनि हाम्रो कर्तव्य हुन्छ। त्यस कारणले म तपाईँहरूलाई आज सरसफाइ कार्यक्रमको पनि केही झलक देखाइरहेको छु। Good morning everyone. आज सफाबार बिहिबारको दिन मङ्गलबारदेखि यो स्वस्तिका चोकसम्मको सफाई कार्यक्रम सकेर अहिले ठ्याक्कै स्वस्तिका चोकमा आइपुगेका छौँ हामी। र यो स्वस्तिका चोकमा अब जति पनि यहाँ श्रमदाता अभियन्ताहरू जम्मा हुनु भइरहेको छ। अब यहाँ मेयर साहबले केही ब्रिफिङ पनि गर्न आँट्दै हुनुहुन्छ।
धन्यवाद भनिराख्छु। अलिक छिटो लम्कौँ, छिटो लम्कौँ। समय नपर्ने के कस्तो खालको छ, कस्तो खालको छ है। सानो तिमी पनि आऊ यहाँ, सानो सानो बालबालिका यता आऊ, मसिना नानीहरू यता आऊ, तिमी पनि आऊ यहाँ।
हेर्नुहोस्, आजको सरसफाइ कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण महानुभावहरू, ल हेर्नुहोस् हाम्रो फ्रन्ट लाइनका श्रमदाताज्यूहरू पनि आज एकदम अगाडि आइराख्नु भएको छ, ससाना नानीहरू पनि।
सोरेकै आफूले चाहिँ फोहोर गरेको गरेकै, अरूले सोरेको सोरेकै भयो भने त्यसको कुनै मान्यता हुँदैन। फोहोरको कारणले गर्दाखेरि सरसफाइमा ध्यान दिउँ भनेर हामीले चाहिँ नि यो एउटा चेतनामूलक कार्यक्रम गर्दै आएको। अब म निर्वाचित भएर नै गर्दै आएको, कति गरियो गरियो होइन, प्रत्येक बिहिबार लगभग हामीले गरेका छौँ सफाबार भनेर। सबैजनालाई म सहयोगको अपेक्षा गर्दछु सबैजनाबाट। हामीले खाने चाउचाउको खोल, फ्रुटीको खोल, चुइङ्गमको खोल, भोला गुड्का नखाँदा हुन्थ्यो। अब तर के गर्ने, व्यक्तिको स्वतन्त्रताको अधिकार भन्छ, त्यो भोला भनेको चाहिँ लागु औषध हो भनेर नेपाल सरकारले भनेको पनि छैन, त्यसले गर्दाखेरि मान्छेले खाइरहेको होइन। त्यो भोला खानेलाई पक्रिने कानुन पनि छैन, तर स्वास्थ्यको लागि राम्रो होइन, चुरोट राम्रो होइन है। यस्ता कुराहरूलाई चाहिँ नखाँदा हुन्थ्यो, तर खाए पनि त्यो खोल चाहिँ डस्टबिनमा अथवा गोजीमा राख्दा हुने हो क्या। त्यो तपाईँको छैन होइन, भुइँमा फालेको छ, अझै पनि त्यो छ, तर पहिलाभन्दा धेरै सुधार चाहिँ भएको छ, तर क्लियर भइसकेको छैन। हामी चाहन्छौँ क्लियर होस् भन्ने। त्यसो भएको कारणले हाम्रो प्रयास निरन्तर छ। तपाईँहरू सबैजनाले सहयोग गर्नुपर्छ, सकारात्मक कुरा हामीले गरिरहनुपर्छ, सकारात्मक काम गरिरहनुपर्छ, सकारात्मक सोच विचार हामीमा हुनु जरुरी छ। हाम्रो आफ्नो शरीर मात्रै हामीले सफा गरेर हुनेवाला छैन होइन। हाम्रो सहर बजार पनि हाम्रो सफा हुनु पर्यो, गाउँठाउँ पनि सफा हुनु पर्यो। त्यसका लागि हामी सबैजना सचेत बनौँ, म त्यो अनुरोध गर्न चाहन्छु। र यहाँ यस्ता बालबालिका होइन हरूलाई पनि हामीले चाहिँ नि सिकाउनुपर्छ। यी बालबालिकाहरूले त्यो होइन चक्लेटको खोलहरू टिप्यो भने भोलिदेखि उसले टिप फाल्नु हुँदैन रहेछ भन्ने हामीले भनिराख्नै पर्छ, उसले सिकिहाल्छ है। त्यसले गर्दाखेरि यस्ता मसिना नानीहरूलाई पनि अब ढुङ्गा त बोकाउनु हुँदैन होइन, ढुङ्गा त बोकाउनु हुँदैन, तर यस्तो कुरा आनी बानी चाहिँ हामीले अहिलेदेखि नै सिकाउनुपर्छ है। म त्यो पनि भन्न चाहन्छु र सबैजनालाई धन्यवाद छ। हाम्रो छैन नगर प्रहरीलाई धन्यवाद दिन चाहन्छु। हाम्रो वातावरण महाशाखा सरसफाइ विभागका चाहिने प्रमुख लगायत कर्मचारी साथीहरूलाई धन्यवाद दिन चाहन्छु। सबैजनालाई म धन्यवाद दिन चाहन्छु। हामी सबै मिलेर यो देश सफा बनाउने हो। अब देश मात्रै फोहोर मात्रै टिपेर सफा होइन, सुशासनको पक्षमा पनि हामी सचेत बनेर आवाज उठाउनुपर्छ। भ्रष्टाचार पनि फोहोरै हो देशमा, घुसखोरी पनि फोहोरै हो, अनियमितता पनि फोहोरै हो है। यी फोहोरहरूलाई हामीले चाहिँ के त भन्दाखेरि हामीले सफा गर्न सक्नुपर्छ, सिक्नुपर्छ। त्यसको लागि हामीले चाहिँ आफ्नो होइन आचरणगत कुराहरूदेखि लिएर हरेक कुरा परिवर्तन गर्दै जानुपर्छ। चिज हो। धन्यवाद दिन चाहन्छु सबैजनालाई, यति भन्न चाहेँ। र अब हामी सामूहिक एउटा तस्बिर त्यहाँ खिच्छौँ। नियमित आउनुहुने श्रमदाताले दुईटा टी सर्ट थोरैमा पनि पाउनुपर्छ, तर एउटा मात्रै टी सर्ट पाउने नियमित श्रमदाता हुनुहुन्छ भने तपाईँहरूले सम्पर्क गर्नुहुन्छ अहिले है। र अस्ति हाम्रो चाहिँ माथि त्यो अब धेरै मान्छेहरू भएर नामहरू छुटेको छ, निर्मला लगायतका चाहिँ केही मान्छेहरूको नामहरू पनि हामी अहिले सङ्कलन गर्छौँ, त्यसमा पनि हामी गर्छौँ है त। यति भन्न चाहेँ। नमस्कार छ सबैको, जय होस्, शुभ दिन। त्यहाँ हामी एउटा तस्बिर खिच्छौँ, यता बाहिर एकदम तस्बिर चाहिँ आउनुहोस् यता।
ल सम्पूर्णमा आजको यो सरसफाइ कार्यक्रम मङ्गलबारेदेखि ठ्याक्कै स्वस्तिका चोकसम्म आइपुग्दा धरानको सहरहरू सडकहरू यसरी ल हेर्नुहोस्, अन्त्यमा श्रमदाताहरू चाहिँ यसरी सडक दायाँ बायाँ रहेका फोहोरहरू सङ्कलन गरिसकेर यहाँ स्वस्तिका चोक आइपुगिसक्नु भएको छ। र धरानमा यसरी हरेक दिन हरेक हप्ता चाहिँ सफाबारको दिन चाहिँ सडकहरू यसरी सफा गर्ने नियमै बनिसकेको छ। तपाईँको नगरपालिकाले उठाउने फोहोर आफ्नो रुटिन अनुसार उठाउँदै गर्छ भने हरेक बिहिबार चाहिँ यसरी चाहिँ सफाबारको दिन चाहिँ फोहोर सङ्कलन गरेर चाहिँ गरिन्छ। र अहिले अन्तिममा सबैजना श्रमदाताहरू भेला भइसकेर चाहिँ यहाँनिर फोटो सेसन गर्ने कार्यक्रम पनि चलिरहेको छ। ल यो चाहिँ अब अन्तिम फोटो सेसन आजको सहभागी सम्पूर्ण सहभागी, ल सम्पूर्ण सहभागी आजको फोहोर सङ्कलन गरिसकेपछि सामूहिक तस्बिर खिच्दै हुनुहुन्छ हाम्रो मेयर साहब आफैले पनि। ल हेर्नुहोस्, एकैछिनमा यत्रो घाँसलाई चाहिँ हेर्नुहोस् त, ल एकैछिनमा सफा गरेर चाहिँ यस्तो बनाइएको छ। अन्य सफा हाम्रो सानो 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 नानीले पनि हेर्नुहोस् त, साना नानीहरूले पनि यहाँ फोहोर टिप्दै हुनुहुन्छ। र उहाँ हाम्रो सुम्निहाङ राई होइन हजुर, सुम्निहाङ राईज्यू पनि एकदम सफा गर्दै हुनुहुन्छ। हाम्रो मेयर साहबको छोरा हुनुहुन्छ, सुपुत्र हुनुहुन्छ उहाँ। ल हेर्नुहोस्, यसरी चाहिँ सफाबारको दिन चाहिँ सम्पूर्ण श्रमदातादेखि लिएर अभियन्ताहरू यसरी लागिराख्नुहुन्छ र एकदम ससाना नानीहरूले पनि यसरी सफा गर्नुपर्छ भन्ने कुरा चाहिँ सिकेको छ धरानमा, सिक्नु भएको छ। ल हेर्नुहोस् त हाम्रो नानीले, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, यति सानो नानीले पनि श्रमदाताको टी सर्ट लगाएर चाहिँ। नानुको नाम के हो हजुर? ए कतिमा पढ्नुहुन्छ? युकेजी। ल ल ल है, ल ल हेर्नुहोस् त, यति सानो नानीले पनि सफाबारको दिन चाहिँ सफा फोहोरहरू टिप्दै हुनुहुन्छ। ल हेर्नुहोस्, हाम्रो जुनसुकै टोल झारपात धरी पनि बाँकी नराखिकन चाहिँ यहाँ सफा गर्दै हुनुहुन्छ। ल हेर्नुहोस्, एकदम झारहरू पनि उखालेर चाहिँ सफा गर्दै हुनुहुन्छ। अहिले हामी ठ्याक्कै यो स्वस्तिका चोकमा छौँ र हाम्रो मेयर साहबज्यू पनि मङ्गलबारेदेखि यो स्वस्तिका ट्याङ्की भएको चोकसम्म चाहिँ आइसक्नु भएको छ।
ल सबैजना भेला आऊ प्लिज।
लगभग अब
हुनुहुन्छ। यहाँ झार पनि उखाल्ने काम भइरहेको छ।
झार उखाल्ने काम पनि भइरहेको छ।
ल हेर्नुहोस् है,
सरसफा राख्नुपर्ने हाम्रो कर्तव्यलाई चाहिँ हरेक बिहिबार चाहिँ सफाबार भनेर चाहिँ कुरा गरिँदैछ।
सँगले चाहिँ भइरहेको छ।
ल हेर्नुहोस्,
गजबले।
ल सबैजना यतातिर आइदिनु।